खाना चाहिँ कति मिठो बनाउनुहुन्छ?
मेरो हातै मिठो छ अनि खाना त मिठो हुने भयो नि त।
भनेपछि तपाईँको हात एकदम मिठो छ र खाना पनि मिठो बनाउनुहुन्छ।
हजुर, खाना पनि मिठो बनाउँछु मैले।
तपाईँ त बहिनीले त खानै खाँदैन कि क्या भनेर भन्नुहुन्छ त, के खाना चाहिँ खानुहुन्न हो?
खान्छु कि दादा, किन नखाने हुन्छ त, खाइन्छ नि त।
कति खानुहुन्छ क्या तपाईँले?
यति खान्छु मैले त।
त्यति खाँदाखेरि पनि किन यस्तो भएको त?
खै अब शरीर नलागेको त होला नि। खान त मैले यति खाँदैन, मैले ठगेको यति खान्छु।
ए यति खान्छु भनेर ठगेको भने यति खानु हुँदो रहेछ।
हजुर हजुर, यति खान्छु। मम्मीले भन्छ अलि धेरै खा, अलि मोटा भन्नुहुन्छ कि। खानापर्छ सुकेर मोर लाग्छस् त, खाए पो मोटिलिस् र खा, अबदेखि 5-6 महिना छोडिस् तैँले, अब खा माछा मासु भन्नुहुन्थ्यो। अनि म खान्न भने गाली गर्नुभयो, खानुपर्छ भनेर गाली गर्नुभयो, अनि म खान लागेको त्यसबाट। अब टिकटक गराएपछि साथीहरूले माया गर्नुभयो दादा, लाइक कमेन्ट सेयर सब गरिदिनु भयो, माया गर्नुभयो, म त भाइरल भएँ कि दादा।
अचानक भाइरल हुनुभयो होइन?
अचानक भाइरल भयो, मलाई थाहै भएन कसरी भाइरल भएँ कसरी। मैले अब 1-2 वटा टिकटक हाले पनि त्यो एकैछिनमा भाइरल भइहाल्छ दादा, किन मलाई थाहा छैन है त्यो भरि। 5-6 महिना छोडेँ दादा मासु खान, अनि मम्मीले मलाई गाली गर्नुभयो, यस्तो शरीर छ तेरो, माछा मासु खानुपर्छ, मोटाउनुपर्छ भन्नुभयो। खान्न भन्दा पनि कर लगाउनु भयो, गाली गर्नुभयो। अनि त्यसपछि 5-6 महिना नखाएको छोडिदिएको, अनि फेरि पछिबाट खान सुरु गरेको कि दादा मैले त।
तपाईँले आफै खाना सोध्नुभयो कि गाली गरेर खानु?
गाली गरेर खान लागेको दादा, नत्र मेरो मम्मी बाबा सबले गाली गर्नुभयो।
कसले गाली गर्छ तपाईँलाई?
अनि त्यही भएर दादा गाली नगरेपछि म खाँदै खान्न थिएँ, गाली गर्न थाल्नुभयो, अनि त्यसबाट म माछा मासु खान लाग्छु कि फेरि।
ए
छैन दादा मेरो बोयफ्रेन्ड, म सिङ्गल हो, मैले बनाएको पनि छैन, छँदा पनि छैन मेरो बोयफ्रेन्ड दादा। म ठग्दैन, म किन ठग्ने र साथीहरू, म बिहे पनि गर्दैन यचाले, म यचाले बिहे गरेर मलाई दुःख पाउनु छैन मलाई, त्यही भएर।
यति चाँडो बिहे गरेर दुःख पाउनु छैन होइन?
हजुर।
अनि अघिल्लो अन्तर्वार्तामा त म त अब 40 पुगेपछि त बिहे गर्ने हो भन्नु भएको।
त्यो त दादा अब त्यस्तै जिस्केको नि त, दादाहरूसँग जिस्किन पाइयो नि त अलिअलि, म अलि रमाइलो खालको छु नि त दादा।
अनि कतिपय अब एउटा त अब मङ्सिर आउँदैछ,
कहाँ दादा त्यस्तो नसोधिनु न, कहाँ मङ्सिर, मङ्सिर कटिहाल्छ अब।
अब मङ्सिर भनेपछि तपाईँ मङ्सिर नकट्दासम्म 40 नपुग्ने। नमस्ते आदरणीय दर्शक महानुभावहरू, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ विभिन्न युट्युब च्यानल र हामी तपाईँहरूलाई फेरि पनि तपाईँहरूको कमेन्टलाई मध्यनजर गरेर हामी सुनिता बहिनीको घरमा आइपुगेका छौँ। सुनिता बहिनीको पुरा भिडियो ल्याइदिनु पर्यो, उहाँको परिवारमा को को हुनुहुन्छ, के के गर्नुहुन्छ, अहिले सुनिता बहिनी के गर्दैछिन् त अर्को अन्तर्वार्ता पनि चाहियो भनेर हामी तपाईँहरू माझमा फेरि पनि अर्को अन्तर्वार्ता लिएर आएका छौँ। र सबैभन्दा पहिला बहिनीलाई स्वागत गरौँ अनि त्यसपछि कुराकानीतर्फ लागौँला। स्वागत छ बहिनी, सन्चै हुनुहुन्छ?
नमस्ते। हजुर सन्चै थियो।
अनि अहिले ठ्याक्कै के गर्दै हुनुहुन्थ्यो?
म ठ्याक्कै टिटी लाइभमा बसिरहेको थिएँ, हजुरहरू आउनुभयो अनि टिटी लाइभ बन्द गरेर आएको नि त।
भनेपछि हामीलाई आएको देखेर तपाईँले टिकटक लाइभ बन्द गर्नुभयो। कति समय समयमा बस्नुहुन्छ तपाईँ टिकटक लाइभ?
3 टाइम बस्छु,
टाइम बस्नुहुन्छ, कुन कुन समयलाई भनिदिनुहोस् त।
बिहान, दिउँसो, साँझ।
दिउँसो कति बजे बस्नुहुन्छ, साँझ कति बजे बस्नुहुन्छ?
त्यो हुन्छ नि त अब बिहान 2 बजीदेखि 3 बजीसम्म बस्छु, दिउँसो 3 बजीदेखि 4 बजीसम्म बस्छु, 2-3 घन्टा 4 घन्टा जति बस्छु होला दादा म।
दिनमा 4 घन्टा बस्नुहुन्छ।
हजुर, दिनमा 4-5 घन्टा।
4 घन्टा बस्नुहुन्छ, त्यो बाहेक अरू समयमा के गर्नुहुन्छ?
अरूसम्म घरको काम गर्छु दादा मैले त।
घरमा के के काम गर्नुहुन्छ?
भाँडा माझ्ने, वन जाने, घाँस ल्याउने, दाउरा गर्ने, अनि त्यसपछि खानाहरू कहिलेकाहीँ पकाउने गर्छु।
कस्तो खाना चाहिँ कस्तो मिठो बनाउनुहुन्छ?
मेरो हातै मिठो छ अनि खाना त मिठो हुने भयो नि त।
भनेपछि तपाईँको हात एकदम मिठो छ र खाना पनि मिठो बनाउनुहुन्छ।
हजुर, खाना पनि मिठो बनाउँछु मैले।
तपाईँले पकाएको खाना मम्मी बाबाहरूले खाँदाखेरि मम्मी बाबाहरूले के भन्नुहुन्छ?
मेरो गाउँको मान्छेले पनि पकाएको छु, पकाएर खुवाएको छु मैले, मम्मीहरूले पनि खुवाएको छु, मिठो रहेछ सुन्तला पकाएको त भन्छन्, खान्छन्, मिठो मान्छन्, मन पराउँछन् मलाई पनि, अनि खाना पनि मन पराउँछन्।
अनि खानामा चाहिँ के के बनाउन आउँछ तपाईँलाई?
मलाई त आउँछ, के भनिदिने अब तरकारीहरू जस्तै अब गोपी भयो, अनि त्यसपछि चनाहरू भयो, अनि त्यसपछि दाल भयो, अनि त्यस्तै त्यस्तै सबै त्यस्तै त्यस्तै हुन्।
अनि तरकारी बनाउँदाखेरि खाना बनाउँदा चाहिँ पहिला के के गर्नु पर्दो रहेछ त?
पहिला त प्याज काट्नु पर्यो, लसुन बनाउनु पर्यो, अदुवाहरू काट्नु पर्यो नि त।
सो त्योभन्दा पहिला त आगो बाल्नु पर्ने होला।
हो, त्यो त हो नि त, त्यो त हो नि त।
केमा पकाउनुहुन्छ? आगोमा पकाउनुहुन्छ कि ग्यासमा?
कहिले ग्यासमा पकाइन्छ, कहिले चुलामा पकाइन्छ, त्यस्तै हो।
कहिले चुल्हामा कहिले ग्यासमा पकाउनुहुन्छ होइन? अनि अब तपाईँको घर परिवारमा को को हुनुहुन्छ?
घर परिवारमा त म, अनि त्यसपछि मेरो मम्मी, मेरो बाबा, मेरो हजुरबा, मेरो भाइ, अनि त्यसपछि त्यति 6 जना परिवार छौँ।
6जना परिवार हुनुहुन्छ। मम्मीले के गर्नुहुन्छ?
मम्मीले घर आएपछि काम हो दादा, अरू के हो र
ए घर आएपछि काम गर्नुहुन्छ। मम्मीले घरमा काम गरिराख्दाखेरि मम्मी म पनि गर्छु, म तपाईँलाई सहयोग गर्छु, सघाइदिन्छु भनेर भन्नुहुन्छ कि नै?
भन्।
सपिङ गर्नुभयो
के को सपिङ दादा?
तिहारको लागि?
तिहारको लागि सपिङ गरेको छैन दादा, कहाँ गर्ने हुन्छ? तिजमा गरेर, दसैँमा गरेर, तिहारमा गरेको छैन।
अब गर्ने कि नै?
गर्ने हो नि त दादा।
कहिले जाने?
अब जान्छु होला भोलि पर्सितिर मम्मीसँग जान्छु होला कपडा किन्नलाई, सपिङ गर्न।
ए अनि मम्मीलाई चाहिँ के किन्न लाउनुहुन्छ त?
अब मम्मीले खै अब सुरुवाल कुर्ता भने सुरुवाल कुर्ता, अब साडी भने साडी हुन्छ, पन्ट भेस्ट भने पन्ट भेस्ट हुन्छ, अब के हुन्छ त्यही। अब
तपाईँलाई के चाहिँ लाउँदाखेरि राम्रो लाग्छ?
मलाई त पैन्ट सुरुवाल कुर्ता सब राम्रो लाग्छ।
सबै राम्रो लाग्छ। अब तपाईँले अब तपाईँ यति पछिल्लो समयमा निकै नै चर्चामा आउनुभएको छ, टिकटकमा, युट्युबमा सबैतिर छाउनु भएको छ होइन। अब यही प्लेटफर्मलाई रोजेर अगाडि बढिराख्नु भएको छ होइन। होइन यो त बहिनीले त खानै खाँदैन कि क्या भनेर भन्नुहुन्छ त, के खाना चाहिँ खानुहुन्न हो?
खान्छु कि दादा, किन नखाने हुन्छ त, खाइन्छ नि त।
कति खानुहुन्छ क्या तपाईँले?
यति खान्छु मैले त।
त्यति खाँदाखेरि पनि किन यस्तो भएको त?
खै अब शरीर नलागेको त होला नि,
त्यो शरीर नलागेको, खाना खाएर पनि नलागेको कारण के होला थाहा छ तपाईँलाई?
त्यो त थाहा भएन दादा, मलाई थाहा भएन।
थाहा भएन है। अब पछिल्लो समयमा तपाईँलाई निकै नै माया गरिराख्नु भएको छ होइन। माया गर्ने सबै आम तपाईँको शुभचिन्तकहरूलाई के भन्न चाहनुहुन्छ?
के भन्ने, अझै माया गरिदिनु होला मेरो टिकटकलाई, अनि अघि सारिदिनु होला, झन् भाइरल गरिदिनु होला साथीहरू भन्न चाहन्छु।
त्यति मात्र भन्न चाहनुहुन्छ। अनि सक्दोसम्म तपाईँहरूलाई मन पर्यो भने सेयर गरिदिनु होला होइन।
लाइक कमेन्ट गरिदिनु होला सब भन्छु।
अनि जस्तो अब तपाईँले मम्मी बाबाहरूसँग हुनुहुन्छ, सबै गर्नुभएको छ होइन। मम्मी बाबाहरूलाई अब जुन तपाईँलाई लिएर हिँड्नुहुन्छ, हरेक इच्छाहरू पुरा गरिदिनु भएको छ, कहिले कसो लाग्दैन मम्मी बाबाहरूले मेरो छोरी किन यति दुब्लो भए भनेर कति चिन्ता गर्नुहुँदैन?
अब चिन्ता त भइहाल्छ नि त दादा, किन मोटान्न यो मेरो छोरी, मोटाइदिन्छ। खान त मैले यति खाँदैन, मैले ठगेकै यति खान्छु।
ए यति खान्छु भनेर ठगेको भने यति खानु हुँदो रहेछ।
हजुर हजुर यति खान्छु। मम्मीले भन्छ अलि धेरै खा, अलि मोटा भन्नुहुन्छ कि।
अनि तपाईँले घरको अर्ग्यानिक खानाभन्दा बाहिरको चिज धेरै खानुहुन्छ हो?
हजुर हजुर बाहिरको चिज धेरै खान्छु मैले।
अनि तपाईँले बाहिरको चिज खाएर अनि त्यसपछि भित्रको चिज जुन घरमा पाकेका खानाहरू हुन्छ नि होइन, एकदम राम्रो हुन्छ, त्यसमा भिटामिनहरू पनि पाइन्छ, त्यो चिज नै खानु हुँदैन रहेछ नि, कसरी मोटाउनुहुन्छ?
त्यो त हो नि त, त्यो पनि सही हो।
त्यो सही हो नि है।
हो नि त, सही हो नि त।
अनि त्यो बाहिरको चिजहरू खान छोडेर अब घरमा पाकेका चिजहरू खाने कि सधैँभरि यस्तै दुब्लो नै बसिरहने?
होइन दादा, अब बाहिरको चिज धेरै नखाने, मोटाउनु छ क्या मलाई पनि।
तपाईँले मासु खानुहुन्न अरे हो?
मासु त म खासै मन त पर्दैन, खाना पनि खान्छु, त्यस्तो मन पर्दैन। पहिला पहिला कति 4-5 महिना छोडिदिएको खानालाई मन नपरेर, अनि फेरि मम्मीले बिस्तारै बिस्तारै खानुपर्छ मोटाउनुपर्छ भन्नुभयो।
खाना चाहिँ
बिचमा मलाई गाली पनि गर्नुभयो, मासु खा किन खाँदैनस् तैँले, 4 महिना 5 महिना छोडिस् भन्नुभयो। अनि फेरि सुरुदेखि खान लगाएको मैले।
त्यसपछि खान थाल्नुभएको?
त्यसपछि खान थालेको।
अब दिनमा दिनदिनै खानुहुन्छ कि खानु हुँदैन?
कहाँ दिनदिनै खाने, खासै मन त पर्दैन, मम्मीले कर लगाई लगाई खुवाउनुहुन्छ कि दादा। हो कि?
भनेपछि गाली गर्नुहुन्छ हो?
हजुर गाली गर्नुहुन्छ।
के भनेर गाली गर्नुहुन्छ?
खानुपर्छ, सुकेर मोर लाग्छस् त, खाए पो मोटिलिस् र खा, अबदेखि 5-6 महिना छोडिस् तैँले, अब खा माछा मासु भन्नुहुन्थ्यो। अनि म खान्न भने गाली गर्नुभयो, खानुपर्छ भनेर गाली गर्नुभयो, अनि म खान लागेको त्यसबाट।
भनेपछि अब तपाईँले माछा मासु खान थाल्नुभयो।
हजुर खान थालेको फेरि।
कति भयो तपाईँले माछा मासु खान थालेको?
भइगयो होला, धेरै भइगयो दादा, धेरै भइगयो। वर्ष त नै 40 केजी पुगेपछि बल्ल बिहे गर्छु भनेको।
ए 40 पुगेपछि बिहे गर्छु भन्नुभएको हो?
हजुर
अनि कतिले त तपाईँको कमेन्टमा त होइन 40 वर्ष 40 कटेसी रमाउला सुनिता भन्ने नि त।
पहिला 35 दादा, 3 केजी बढेको छु, 38 केजी भएको छु, अझै 40 पुग्ने हो दादा।
अब 40 पुग्न जम्मा 2 छ होइन?
हजुर 2 छ।
40 पुगेपछि मैले बिहे गर्ने हो भनेर भन्नुभएको थियो। अब त 38 त पुग्नुभयो, अब 1-2 हप्ता पुगेपछि 40 पुग्नुहुन्छ, अनि 40 पुगेपछि मङ्सिर पनि नजिकिँदैछ, के छ
दादा त्यस्तो होइन कि, त्यस्तो होइन दादा, मेरो छैन दादा, मेरो म सिङ्गलै हो दादा, म अझसम्म मैले बोयफ्रेन्ड बनाएको छैन दादा।
भनेपछि किन नबनाएको त?
त्यस्तै दादा बनाउनै मन लाग्दैन, बनाएर नि के गर्ने हो कि दादा, त्यही भएर म एउटा पनि बनाएको छैन।
अब त 40 पुग्न लागिसक्नुभयो, अब त बनाउनु पऱ्यो नि। 40 केजी पुगेपछि त म बिहे गर्ने हो अब त भनेपछि कतिजना मान्छे त लाइनमा बसेका होला नि।
दादा त्यस्तो लाइनमा बसेको छैन होला सायद।
नमस्ते आदरणीय दर्शक महानुभावहरू, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ घर दैलो नेपाल र तपाईँहरूलाई फेरि पनि हामी सुनिता बहिनीको अन्तर्वार्ता ल्याइदिनु पर्यो भनिसकेपछि हामी सुनिता बहिनीको घरमा आएका छौँ र सुनिता बहिनीलाई ठ्याक्कै हामीले भेटाएका छौँ। खै बारीमा के गर्दै हुनुहुँदो रहेछ होइन, अनि बहिनीसँग बहिनी थोरै कुराकानी गरौँ न भनेर उहाँलाई बोलाएर हामी उहाँसँग कुराकानी गर्न लागिरहेका छौँ। उहाँसँग कुराकानी गर्नुभन्दा पहिला उहाँलाई स्वागत गरौँ अनि त्यसपछि कुराकानीतर्फ लागौँ। स्वागत छ बहिनी, सन्चै हुनुहुन्छ?
नमस्ते दादा। हजुर सन्चै छु दादा।
ठ्याक्कै के गरिराख्नु भएको थियो यहाँ?
मैले अब बारीमा बाँझो थियो अनि त्यो खनिरहेको थिएँ दादा।
ए, खनिराख्नु भएको थियो। यो बाँझो सबै तपाईँले खन्नु भएको क्या?
बाँझो होइन, टेटोले छरेको अलिअलि बाँझो कुना कुनामा थियो अनि त्यही भएर गर्न लागेको दादा।
ए भनेपछि कुना कुनामा रहेको बचेको चाहिँ तपाईँले खन्न लाग्नु भएको थियो।
रहेको खन्न लागेको थिएँ दादा। हजुर।
अहिले ठ्याक्कै अब दसैँ सकिसकेपछि तिहार पनि आयो होइन, तिहारको के छ त, कस्तो छ त, अब के छ प्लान?
प्लान त अब फिन्डी रोटी पकाउने दादा, अनि त्यसपछि सेलरोटी पकाउने, अनि त्यसपछि खुर्मा पकाउने, अन्डसा पकाउने, सबै प्लान छ दादा।
अनि सपिङ गर्न जानुहुन्छ कि नै?
सपिङ गएको नि त दादा म।
सपिङ जानुहुन्छ।
हजुर।
अनि सपिङमा चाहिँ के के किन्ने विचार छ?
अब सपिङ गएपछि अब किन्छु होला दादा, पन्ट भेस्ट, सुरुवाल कुर्ताहरू त्यति।
अनि तपाईँलाई त टिकटकमा त पछिल्लो समयमा यो सुनिता बहिनीले ढुङ्गा उचालेर फुर्र फुर्र उडाइरहेछ भनेर भने त्यो चाहिँ किन उचालेर त्यो यसरी कसैलाई हान्नलाई त होइन नि?
होइन दादा, हालेको रहेछ भनेर हो त।
भनेपछि हावाले उडाउँछ भनेर त्यो ढुङ्गा समात्नु भएको।
हजुर।
अनि त्यत्रिको ढुङ्गाले तपाईँले त्यो हावाले त त्यही ढुङ्गा त उडाइदिन्छ अनि।
अब यत्रो ढुङ्गा पक्रेको थिएँ दादा पहिला, अब यत्रो ढुङ्गा पक्र्छु उडाउँदैन नि त दादा मलाई।
ए भनेपछि आफूभन्दा ठुलो ढुङ्गा उचाल्नुहुन्छ अब होइन?
हजुर हजुर।
अनि तपाईँलाई यो पछिल्लो समयमा धेरै आम दर्शकहरूले तपाईँलाई धेरै माया गरिराख्नु भएको छ, तपाईँ एकदमै चर्चामा आउनुभएको छ होइन, यो चर्चामा आइराख्दाखेरि तपाईँलाई कस्तो महसुस हुन्छ?
म त खुसी लाग्छ दादा।
खुसी लाग्छ।
हजुर।
अनि तपाईँले टिकटक बनाइदिइराख्दाखेरि तपाईँले टिकटक बनाएर पोस्ट गर्नुहुन्छ होइन, तल आउने कमेन्टहरू कस्ता खालको कमेन्टहरू आउँछ?
कमेन्ट त अब कोहीले राम्रो गरेको हुन्छ, कोही कोही साथीले राम्रो गर्नुभएको हुन्छ, कोही साथीले नराम्रो गर्नुभएको हुन्छ दादा। त्यस्तै हो अब कमेन्ट त।
कमेन्ट भनेको कतिले राम्रो कमेन्ट गर्नुहुन्छ, कतिले नराम्रो कमेन्ट गर्नुहुन्छ। योभन्दा अगाडिको अन्तर्वार्तामा होइन तपाईँले ठ्याक्कै कति वर्ष पुगेपछि बिहे गर्छु भन्नुभएको थियो अरे?
वर्ष त नै 40 केजी पुगेपछि बल्ल बिहे गर्छु भनेको।
ए 40 पुगेपछि बिहे गर्छु भन्नुभएको हो।
हजुर।
अनि कतिले त तपाईँको कमेन्टमा त होइन 40 वर्ष 40 कटेसी रमाउला सुनिता भन्ने नि त।
40 कटेसी रमाउला भन्ने गीत पनि छ दादा एउटा, हजुरले भन्नुभएको थियो नि अघि नै, त्यो गीत छ सुने जस्तो लाग्छ दादा, तर भुलिएँ कि दादा मैले।
ए सुन्नु भएको छ?
हजुर।
त्यसमा टिकटक बनाउनु भएको छ कि नै?
टिकटक त बनाएको छैन, सुने जस्तो लाग्छ दादा यो गीत, 40 कटेपछि रमाउला भन्ने गीत छ त दादा, तपाईँले भन्नु थियो नि अघि नै।
अनि के तपाईँको त टिकटकको भिडियोहरूमा कति मान्छेहरूले है सुनिता म पनि तिमी जस्तै छौ, हाम्रो त जोडी मिल्दो रहेछ भनेर भन्छ नि त।
हजुर। अब कोही कोही साथीले भन्नुहुन्छ दादा।
केटा साथी भन्दा पनि केटी साथीको धेरै कमेन्ट आएको हुन्छ।
हजुर।
अनि सुनिता बहिनी भन्दा त सुनिता बहिनी धन्न 35 रहेछ, म त झन् 30 केजी छु भन्छ नि त।
दादा अब त्यस्तै हो कि दादा, कोहीले के कोहीले के कमेन्ट गर्छन् दादा।
भनेपछि तपाईँभन्दा पनि अझै दुब्लो मान्छेहरू हुनुहुँदो रहेछ होइन?
हुनुहुँदो रहेछ, हुनुहुन्छ पनि, हुनुहुन्छ पनि दादा।
अनि उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
यस्तो भन्छु नि त म दादा, मभन्दा दुब्लो हुनुहुँदो रहेछ हजुर त, म मात्र दुब्लो हो कि भनेको, हजुर पनि दुब्लो हुनुहुँदो रहेछ भन्न चाहन्छु नि त दादा।
दिनमा चाहिँ तपाईँले कतिवटा भिडियो बनाउनुहुन्छ, कतिवटा पोस्ट गर्नुहुन्छ?
दादा म त अब जाँगर लगाएपछि एक दिनमा 4-5वटा गराइन्छ, जाँगर लाइन पनि कति पनि गरान्न दादा म त।
जाँगर लागेन भने कति पनि बनाउ। अनि तपाईँलाई त धेरै आम दर्शकहरूले रुचाइराख्नु भएको छ, माया गरिदिइराख्नु भएको छ। तपाईँले भिडियो राख्न छोडेपछि त, अपलोड गर्न छोडेपछि त अनि तपाईँहरूको फलोवर्स भ्युवर्स त घट्नुहुन्छ होला नि त।
ए त्यो त हो दादा, सही हो, त्यो त घट्नुहुन्छ।
अहिले ठ्याक्कै टिकटक लाइभमा तपाईँको भ्युवर्स कतिजना हुनुहुन्छ?
मेरोमा त भ्युवर त्यस्तै हुनुहुन्छ दादा, 200, कहिले 250, कहिले 150, कहिले 500 त्यस्तै हुन्छ।
दर्शक महानुभावहरू, तपाईँहरूले सुनिता बहिनीको भिडियोलाई धेरै माया गरिदिइराख्नु भएको छ, टिकटकलाई धेरै माया गरिदिइराख्नु भएको छ होइन।
अनि लाइभमा कतिजना जोडिनु भएको छ? अझै पनि 200 होइन 2000 पुर्याइदिनु होला भ्युवर्स, हामी त्यही भन्न चाहन्छौँ।
हजुर।
र फेरि पनि कुराकानी अगाडि बढाउन चाहन्छु। अनि सुनिता बहिनीले ठ्याक्कै अहिले कति केजी हुनुहुन्छ?
पहिला 35 थियो दादा, 3 केजी बढेको छु, 38 केजी भएको छु, अझै 40 पुग्ने हो दादा।
अब 40 पुग्न जम्मा 2 छ होइन?
हजुर 2 छ।
2 भइसकेपछि त 40 पुग्न 2 केजी बाँकी छ भने यस्तो मङ्सिर पनि नजिकै छ।
हजुर त्यस्तो होइन दादा, त्यस्तो नसोच्नु न।
भनेपछि तपाईँले त 40 केजी पुगेपछि त बिहे गर्छु भनिसकेपछि त अब मङ्सिर पनि त नजिकै छ त।
त्यो मङ्सिर त्यो त होइन दादा, 40 पुगेपछि मात्रै हो गर्ने त, त्यस्तै अब मङ्सिरमा चाहिँ गर्ने जो हो भन्ने छैन कि दादा।
अनि त्यही भएर तपाईँले होइन भन्नुभएको थियो 40 पुगेपछि मैले बिहे गर्ने हो भनेर भन्नुभएको थियो। अब त 38 त पुग्नुभयो, अब 1-2 हप्ता पुगेपछि 40 पुग्नुहुन्छ, अनि 40 पुगेपछि मङ्सिर पनि नजिकै छ।
हजुर
के छ
दादा त्यस्तो होइन कि, त्यस्तो होइन दादा,
भनेपछि यो मङ्सिरमा चाहिँ हुँदैन।
हुँदैन दादा, यो मङ्सिरमा हुँदैन।
अब ठ्याक्कै कहिले हुन्छ त भन्नु त?
अब त्यो त थाहा छैन दादा, सोच्नुपर्छ अब कतिमा हुन्छ त्यो थाहा भएन।
लगन जुड्नु पर्यो, सोच्नु पर्यो।
हजुर सोच्नु पर्यो।
तपाईँलाई माघी विवाह गर्न मन छ कि एरेन्ज म्यारेज गर्नु विचार छ कि लभ म्यारेज?
म त दुइटै दादा। हजुर दुइटै।
दुइटै गर्ने भनेपछि सुनिताको कोही छ?
मेरो छैन दादा, मेरो म सिङ्गलै हो दादा, म अझसम्म मैले बोयफ्रेन्ड बनाएको छैन दादा।
किन नबनाएको त?
त्यस्तै दादा बनाउनै मन लाग्दैन, बनाएर नि के गर्ने हो कि दादा, त्यही भएर म एउटा पनि बनाएको छैन।
अब त 40 पुग्न लागिसक्नुभयो, अब त बनाउनु पर्यो नि त।
नै नै दादा म बनाउँदिनँ एक चाँडै, पछि गराउँछु
अनि तपाईँले 40 केजी पुगेपछि त म बिहे गर्ने हो अब त भनेपछि कतिजना मान्छे त लाइनमा बसेका होला नि।
दादा। त्यस्तो लाइनमा बसेको छैन होला सायद।
धेरै ठाउँमा घुम्नु भएको छ होला, कहाँ कहाँ घुम्नु भएको?
मनोकामना घुमेँ दादा, लुम्बिनी घुमेँ, अनि पोखरा घुमेँ, अनि इन्डिया घुमेँ, अनि त्यसपछि सुपदेउराली घुमेँ, अनि सर्कोदारी घुमेँ, म सब ठाउँ घुमेको छु दादा।
ए भनेपछि तपाईँ त धेरै ठाउँमा जानुभएछ नि त।
हजुर म त घुमेको छु दादा।
तपाईँले टिकटक चलाउनु लाग्नु भएको कति भयो?
टिकटक चलाउन लगाएको म त सानैदेखि हो दादा,
सानैदेखि त थिएन होला नि त टिकटक?
थियो दादा।
थियो।
हजुर
तपाईँको कति वर्षको उमेरमा टिकटक चलाउनु भएको?
म त त्यस्तै हुँदा 5-10 त्यस्तै।
5-10 वर्ष हुनुहुन्थ्यो भनेपछि धेरै वर्ष अगाडिदेखि नै टिकटक चलाउनु भएको। भाइरल चाहिँ कहिले हुनुभयो र तपाईँलाई आम दर्शकहरूले कहिलेदेखि माया गर्न थाल्नुभयो?
अब टिकटक गराएपछि साथीहरूले माया गर्नुभयो दादा, लाइक कमेन्ट सेयर सब गरिदिनु भयो, माया गर्नुभयो, म त भाइरल भएँ कि दादा।
अचानक भाइरल हुनुभयो होइन?
अचानक भाइरल भयो, मलाई थाहै भएन कसरी भाइरल भएँ कसरी। मैले अब 1-2 वटा टिकटक हाले पनि त्यो एकैछिनमा भाइरल भइहाल्छ दादा, किन हो मलाई थाहा छैन है। त्यो भरे साथीहरूले माया गरिदिएर होला सायद, साथीहरूले,
तपाईँलाई यसरी सर्वाधिक रुचाउनु भएको कारण के होला थाहा छ तपाईँलाई?
कारण त अब धेरै माया गरेर होला दादा,
अब के भन्छन् रे, सुनिता बहिनी धेरै दुब्लो हुनुहुन्छ त्यही भएर माया गरिदिनु भएको हो कि तपाईँको ट्यालेन्टले माया गरिदिनु भएको हो कि?
राम्रो राम्रो टिकटक गराएर पनि होला साथीहरूले।
तपाईँको सबैभन्दा बढी भ्युज गएको भिडियो कुन हो?
गीत गीत एउटा छ कि दादा, अगाडि घरको अगाडि हिँडेको छ, मैले त्यो त भुलिएँ दादा, त्यो धेरै भाइरल भएको छ दादा।
कति कति भ्युज पुग्यो?
भ्यू त त्यस्तै पुग्यो दादा,
मिलियन पुगेको होला।
मिलेन हजुर त्यही तर मिलियन पुगेको छ कि दादा, त्यस्तै 10 त्यस्तै त्यस्तै लाख पुग्यो होला कि दादा। हजुर त्यस्तै 10,80,000 त्यस्तै पुगेको छ।
अनि के गर्नु भएको थियो र तपाईँको त्यो भिडियो त्यस्तो 10 लाख पुग्नुपर्ने?
अब त दादा मैले त अब टिकटक त त्यस्तो नराम्रो बनाएर सिम्पल सिम्पल बनाएको छु, त्यही भएर भाइरल भयो कि दादा। म त कसरी भयो मलाई पत्तै भएन कि, थाहै भएन कि,
तपाईँलाई पत्तै भएन कसरी भयो कसरी भयो होइन?
थाहै भएन। हजुर
भनेपछि अहिले टिकटक तपाईँले अपलोड गरिराख्दाखेरि तपाईँको कमेन्टमा आइराख्दाखेरि तपाईँलाई कस्तो खालको सल्लाह सुझावहरू दिनुहुन्छ?
अब राम्रो राम्रो टिकटक गराऊ भन्ने सल्लाह सुझाव दिनुहुन्छ, अनि त्यसपछि अझै भाइरल भयो भन्ने सल्लाह सुझाव दिनुहुन्छ दादा, त्यही हो। अनि अघि बढ टिकटकबाटै, अघि बढ मिहिनेत गर, टिकटकबाटै राम्रो हुन्छ भन्ने सबै सल्लाह दिनुभएको छ।
सबै आम दर्शक महानुभावहरूले तपाईँका फ्यान फलोवर्सहरूले त्यही सल्लाह सुझावहरू दिनुहुन्छ। जस्तो अब घर परिवारमा कतिजना हुनुहुन्छ?
घर परिवारमा त म एउटा भएँ के र एउटा मम्मी 2 भयो, अनि त्यसपछि मेरो बाबा 3 भयो, मेरो हस्बेन्ड 4 भयो, अनि त्यसपछि म 5 भयो, अनि मेरो मेरो
टोटल गरेर तपाईँहरूको 6 जना परिवार हुनुहुन्छ होइन? मम्मीले के गर्नुहुन्छ?
मेरो मम्मीले घरायसी काम गर्नुहुन्छ दादा।
घरायसी काम। अनि बाबाले?
बाबा अब इन्डिया जानुहुन्छ, इन्डिया काम गर्नुहुन्छ दादा।
इन्डियामा रोजगार गर्नुहुन्छ। अब तपाईँलाई कहिले कसो मम्मी बाबाहरूले चिन्ता गर्दाखेरि, दुखेसो पोख्दाखेरि होइन मेरो छोरी किन मोटाएन, किन यस्तो भयो भनेर कहिले चिन्ता गर्नुहुन्छ कि?
चिन्ता गर्नुहुन्छ नि त दादा, गर्नुहुन्छ।
मम्मी बाबाहरू रोएको देख्नु भएको छ?
रोएको त देखेको छैन दादा, रुनु न कहिले रुनु न मेरो मम्मी बाबा त।
कहिले रुनुहुन्न? अनि तपाईँ रुनुहुन्छ कि नै?
म पनि रुँदैन, किन रुने हो, रुँदैन।
रुनुहुन्न? अनि अरूलाई यस्तो हिष्टपुष्ट एकदमै मोटो घाटो देखेर होइन म चाहिँ किन यस्तो भएको होला चिन्ता लाग्दैन कहिले?
मलाई अलिअलि चिन्ता लाग्छ, त्यस्तो धेरै त लाग्दैन। मोटो नपाए हुँदो यस्तो पातलो छु भन्ने चिन्ता त लाग्छ, तर अलिअलि मात्रै दादा, त्यस्तो लाग्दैन।
अलिअलि मात्र लाग्छ, त्योभन्दा धेरै लाग्दैन?
हजुर अलिअलि, त्योभन्दा धेरै लाग्दैन।
भनेपछि त्योभन्दा धेरै लाग्दैन होइन?
हजुर।
अनि तपाईँले माछा मासु खानुहुन्छ कि नै?
यस्तो दादा, मैले माछा मासु त खान्थ्यो, पहिला खान्थेँ। अब मलाई अब जस्तै अब जिउँदो कुखुरा हुन्छ नि, कुखुराहरू काटेर खाएको हुन्छ नि, त्यस्तो मन पर्दैन। मैले 5-6 वर्ष जति छोडेँ, मैले 5-6 वर्ष भन्नु आउँछ, 5-6 महिना छोडेँ दादा मासु खान। अनि मम्मीले मलाई गाली गर्नुभयो, यस्तो शरीर छ तेरो, माछा मासु खानुपर्छ, मोटाउनुपर्छ भन्नुभयो। खान्न भन्दा पनि कर लगाउनु भयो, गाली गर्नुभयो। अनि त्यसपछि 5-6 महिना नखाएको छोडिदिएको। अनि फेरि पछिबाट खान सुरु गरेको कि दादा। मैले त
तपाईँले आफै खान सोध्नुभयो कि गाली गरेर खानु?
गाली गरेर खान लागेको दादा, नत्र मेरो मम्मी बाबा सबले गाली गर्नुभयो।
कसले गाली गर्छ तपाईँलाई?
अनि त्यही भएर दादा गाली नगरेपछि म खाँदै खान्न थिएँ, गाली गर्न थाल्नुभयो। अनि त्यसबाट म माछा मासु खान लाग्छु कि फेरि।
ए गाली गरेपछि बल्ल माछा मासु खान थाल्नुभयो।
हजुर गाली गर्नुभयो कि धेरै, माछा मासु खाने गर्दा यस्तो दुब्ली छिस्, यसको पातली छिस्, अलि मोटा भनेर गाली गर्नुभयो कि मलाई।
के भनेर गाली गर्नु? तपाईँलाई अरू कसैले गाली गर्छ कि गर्दैन?
मलाई अरू कसैले गर्दैन दादा गाली, गर्नु न, कसैले गर्नु न।
कसैले गर्दैन? अनि ठ्याक्कै अब सुनिता बहिनीको कतिको मान्छेहरूले होइन गाईको हल्ला छ नि त, सुनिता बहिनीको त बोयफ्रेन्ड छ अरे।
छैन दादा मेरो बोयफ्रेन्ड, म सिङ्गल हो, मैले बनाएको पनि छैन, छँदा पनि छैन मेरो बोयफ्रेन्ड दादा। म ठग्दैन, म किन ठग्ने र उमा इन्टरभ्यू लिने बेला के ठग्ने र दादा, छैन।
अनि तपाईँलाई यो सुनिताको त के भन्छन् रे बोयफ्रेन्ड छ भनेर भन्ने आम दर्शकहरूलाई के भन्नु?
हेलो साथीहरू, मेरो बोयफ्रेन्ड छैन है साथीहरू, म सिङ्गल हो, सिङ्गलै बस्छु म। मैले बोयफ्रेन्ड सोयफ्रेन्ड मलाई चाहिँदैन, म सिङ्गलै बस्छु साथीहरू भन्न चाहन्छु।
अब सुनिता बहिनीले अब सिङ्गलै बस्छु भनेपछि त अब बिहे पनि गर्दैन म त साथीहरू भन्ने होला नि।
साथीहरू म बिहे पनि गर्दैन यति चाँडै, म यति चाँडै बिहे गरेर मलाई दुःख पाउनु छैन मलाई, त्यही भएर।
यति चाँडो बिहे गरेर दुःख पाउनु छैन होइन?
हजुर।
अनि अघिल्लो अन्तर्वार्तामा त म त अब 40 पुगेपछि त बिहे गर्ने हो भन्नु भएको
त्यो त दादा अब त्यस्तै जिस्केको नि त, दादाहरूसँग जिस्किन पाइयो नि त अलिअलि, म अलि रमाइलो खालको छु नि त दादा।
अनि कतिपय टिकटकमा कमेन्ट गर्ने मान्छेहरूले त तपाईँलाई अब कतिखेर सुनिता 40 पुग्ने रे म अब माग्न जाम्ला भन्ने भयो नि त।
त्यस्तो त भएको छैन दादा।
अनि कमेन्टहरू आउँछ नि त।
कमेन्टहरू त कति आउँछ कति आउँछ दादा, भनेर साध्य छैन के।
अब एउटा त रोज्नु पऱ्यो नि,
के दादा?
अब एउटा त अब मङ्सिर आउँदैछ।
कहाँ दादा त्यस्तो नसोधिदिनु न, कहाँ मङ्सिर, यो मङ्सिर कटिहाल्छ अब।
अब मङ्सिर भनेपछि तपाईँ मङ्सिर नकट्दासम्म 40 नपुग्ने।
हजुर त्यो त हो।
अब हामी लगभग लगभग अन्तिम अन्तिममा छौँ। अन्तिममा तपाईँले मैले सोध्न छुटाएको र तपाईँले भन्न मन लागेको कुराहरू आम दर्शकहरूलाई भन्नुहोस्, अनि हामी यहीँ कुरा बिट मार्छौँ।
ल ल हेलो साथीहरू, म टिकटक लाइभबाट अगाडि बढ्न चाहन्छु। अनि मेरो साथीहरू मलाई अझै भाइरल गराइदिनु होला। अनि त्यसपछि भाइरल गराइदिनु मलाई माया गर्नु होला। अझै टिकटकमा राम्रो राम्रो अब त्यस्तै त्यस्तै भनिदिन्छु दादा, अरू के भन्ने र।
त्यस्तै त्यस्तै भन्नुहुन्छ। आदरणीय दर्शक महानुभावहरू, हामी सुनिता बहिनीको घरमा आएका थियौँ। तपाईँहरूको कमेन्टलाई मध्यनजर गरेर सुनिता बहिनीको फेरि पनि अन्तर्वार्ता लिएर आएको छौँ, कुराकानी लिएर आएका छौँ। यो भिडियो तपाईँहरूले यदि कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला र सक्दो सेयर गरिदिनु होला, सक्दो कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला। आगामी दिनहरूमा पनि सुनिता बहिनीको अन्तर्वार्ता चाहिन्छ भने के कस्ता खालका कमेन्ट, के कस्ता खालका प्रश्नहरू, के सोद्धा ठिक हुन्छ त्यो पनि कमेन्ट गरिदिनु होला भन्दै सुनिता बहिनीलाई विशेष धन्यवाद दिँदै हामी छुट्टिन चाहन्छौँ।
ल ल हस् दादा, नमस्ते है दादा।